नेपाल विद्युत प्राधिकरणका अनुसार आर्थिक वर्ष 2076-77 सम्म राष्ट्रिय ग्रिड मार्फत कति प्रतिशत घर परिवारमा राष्ट्रिय प्रसारण प्रणालीको विद्युत पुगेको छ? 86.44। भारतीय क्रिकेटर महेन्द्र सिंह धोनीले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने घोषणा कहिले गरे? सन् 2020 अगस्त 15। नम्बर 3, आख्यान एवं गीत लेखनका विभिन्न 17 विधामा विश्व कीर्तिमान कायम गर्न सफल नेपाली प्रतिभा को हुन्? Doctor DR Upadhyay. प्रश्न नम्बर 4, सन् 2020 अगस्त 12 मा मनाइएको अन्तर्राष्ट्रिय युवा दिवसको नारा, अन्तर्राष्ट्रिय नारा youth engagement for global action, राष्ट्रिय नारा विश्व अभियानका लागि युवा सहभागिता। प्रश्न नम्बर 5, नेपालको अद्यावधिक नक्साको अङ्ग्रेजी संस्करण कहिले स्वीकृति गरियो? विक्रम सम्वत 2077 साउन महिनाको 30 गते। प्रश्न नम्बर 6, कोरोना भाइरस विरुद्धको खोप तयार पारिएको घोषणा गर्ने पहिलो राष्ट्र कुन हो? रुस, 2020 अगस्त 11। प्रश्न नम्बर 7, सन् 2020 अगस्तमा श्रीलङ्काको प्रधानमन्त्री बन्न सफल राजनीतिज्ञ को हुन्? महिन्दा राजपाक्से। प्रश्न नम्बर 8, विश्वको सबैभन्दा अग्लो जिराफ कहाँ रहेको छ? अस्ट्रेलियामा, 18.8 फिट। यो 2020 अगस्तमा फेला परेको थियो। प्रश्न नम्बर 9, लेबनानको राजधानी बेरुस्थित बन्दरगाहमा एमोनिया नाइट्रेट भण्डारण गरिएको गोदाम घरमा शक्तिशाली विस्फोट कहिले भयो? सन् 2020 अगस्त 4। यसमा 135 जनाको ज्यान गएको थियो। प्रश्न नम्बर 10, आर्थिक सर्वेक्षण 2076-77 अनुसार नेपालमा सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ भनेको छ 43वटा, नाफामा 26, घाटामा 13वटा। प्रश्न नम्बर 11, आर्थिक सर्वेक्षण 2077 अनुसार हाल नेपालमा हुलाक बचत बैङ्कका कार्यालयहरू कति रहेका छन् भनेको छ 65वटा। प्रश्न नम्बर 12, आर्थिक सर्वेक्षण 2076-77 अनुसार नेपालमा नवीकरणीय ऊर्जा स्रोतबाट प्राप्त विद्युत पहुँच पुगेको जनसङ्ख्याको हिस्सा कति रहेको छ भनेपछि 10% रहेको छ। प्रश्न नम्बर 13, नेपालले पर्यटन दशकको रूपमा घोषणा गरेको अवधि कुन हो भन्दाखेरि 2020 देखि 30 सम्मको अवधिलाई गरेको छ। प्रश्न नम्बर 14, बागमती प्रदेश सरकारद्वारा स्थापित मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिमा कसलाई नियुक्त गरियो? विश्वराज जोशी, साउन 14 गते। प्रश्न नम्बर 15, आर्थिक वर्ष 2076-77 सम्म प्रत्येक नेपालीको भागमा कति सरकारी ऋण भएको छ भनेपछि तपाईँको 42,600 रुपियाँ। प्रश्न नम्बर 16, मन्त्रिपरिषदको 2077 साउन 19 को बैठकले लगानी बोर्डको कार्यकारी अधिकृतमा कसले नियुक्त गर्ने निर्णय गरेको छ भने सुशील भट्ट। प्रश्न नम्बर 17, विश्व ब्याङ्कद्वारा 2077 साउन 8 मा जारी नेपाल डेभलपमेन्ट अपडेट अनुसार आर्थिक वर्ष 2076-77 मा नेपालको आर्थिक वृद्धि दर कति रहेको छ भनेको छ 1.8% रहेको छ। 18मा चीनले मङ्गल ग्रहको अध्ययनको लागि तियानवेन 1 अन्तरिक्ष यान कहिले प्रक्षेपण गरेको हो? 2020 जुलाई 23 गते। प्रश्न नम्बर 19, 32औं ओलम्पिक खेल कहिले र कहाँ आयोजना गरिने भएको छ? सन् 2021 जुलाई 23 अगस्त 8 सम्म, यो जापानमा। प्रश्न नम्बर 20, भन्सार विभागद्वारा 2077 साउन 11 मा सार्वजनिक आय 2076-77 को व्यापार तथ्याङ्क अनुसार नेपालको व्यापार घाटा 11 खर्ब 64 करोड रहेको छ। कोरोना महामारी विरुद्ध लड्नको लागि सार्क आपतकालीन कोषको घोषणा कहिले गरिएको भन्दाखेरि सन् 2020 मार्च 15 गते। प्रश्न नम्बर 22, आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो भनेपछि विक्रमसम्म 2077 साल साउन महिनाको 2 गते। प्रश्न नम्बर 23, 2077 सालको दिल्ली रमण रेग्मी राष्ट्रिय शान्ति पुरस्कार कसलाई प्रदान गरियो? राष्ट्रिय आविष्कार केन्द्रलाई प्रदान गरियो। प्रश्न नम्बर 24, अन्तर्राष्ट्रिय योग दिवस 2020 को नारा के रहेको छ? Yoga for health, yoga at home, yoga for health and yoga at home. प्रश्न नम्बर 25, विश्व रक्तदान दिवस 2020 को नारा के रहेको छ? सेभ ब्लड सेभ लाइफ भनेर रहेको छ विश्व रक्तदान दिवसको। प्रश्न नम्बर 26, विश्व वातावरण दिवसको नारा अन्तर्राष्ट्रिय सेलिब्रेट डाइभर्सिटी र राष्ट्रिय नारा सुरक्षित जीवनको लागि जैविक विविधता भनेर रहेको छ। प्रश्न नम्बर 27, राष्ट्रिय महिला अधिकार दिवस 2077 को नारा के रहेको छ भने चाहिँ लैङ्गिक हिंसा र विभेदको अन्त्य, आर्थिक रूपान्तरण अबको गन्तव्य भन्ने नारा रहेको छ। प्रश्न नम्बर 28, बीपी साहित्य सम्मान 2077 कसलाई प्रदान गरियो? ज्ञानमणि नेपाल, 1,01,000 यसको राशि रहेको छ। प्रश्न नम्बर 29 रहेको छ, बीपी सेनानी सम्मान 2077 कसलाई प्रदान गरियो? होमनाथ दाहाल, यसको राशि रहेको छ तपाईँको 51,000 रुपैयाँ। प्रश्न नम्बर 30, विश्व बाघ दिवस 2020 को नारा अन्तर्राष्ट्रिय नारा the survival is in our hands र राष्ट्रिय नारा स्वास्थ्य वातावरणका लागि बाघ संरक्षण भनेर रहेको छ। प्रश्न नम्बर 31, राष्ट्रिय खेलकुद परिषदको सदस्यमा को नियुक्त भएका छन्? विक्रमसम्म 2077 साउन गते रमेश सिलवाल नियुक्त भएका छन् र उपाध्यक्षमा शिव कोइराला नियुक्त भएका छन्। प्रशासकीय अदालतको अध्यक्षमा को नियुक्त भएका छन्? साउन 5 गते दिल्लीराज घिमिरे नियुक्त भएका छन्। प्रश्न नम्बर 33, इसिमोडको महानिर्देशकमा को नियुक्त भएका छन्? भुटानका पेमा ग्यात्सो, 2020 जुलाई 16 गते। प्रश्न नम्बर 34, फिफा विश्वकप 2022 को मिति सार्वजनिक भएको छ कहिले भनेपछि तपाईँको 2022 नोभेम्बर 21बाट डिसेम्बर 18सम्म उद्घाटन खेल र फाइनल खेल लेखिएको छ यहाँ। प्रश्न नम्बर 35, खेलकुद पत्रकारिता पुरस्कार 2076 ध्रुव तुलाधर, रोशन राउत, केशव पाठक र लक्ष्मी पाठकलाई 50-50 हजारका दरले दिएको छ। युवा पत्रकारिता पुरस्कार 2076 खगेन्द्र अधिकारी, गीता चिमोरिया, गङ्गा खड्का, निरक नेउपाने, रत्नकुमारी चौधरी र सुषमा बराइलाई 50-50 हजारले दिएको छ। भगवत सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार 2076 समाज सुधारतर्फ नरवाजीक, मानव अधिकारतर्फ त्रिभुवन चन्द्र वाग्ले र शिक्षा स्वास्थ्य लेखन तथा अनुसन्धानतर्फ तिलक परिवारलाई भगवत सर्वजित मानव मर्यादा पुरस्कार प्रदान गरिएको छ। राष्ट्रिय धान दिवस 2077 को नारा धान उत्पादन वृद्धि आत्मनिर्भरता र समृद्धि भन्ने रहेको छ। आत्मनिर्भरता र समृद्धि भनेर रहेको छ। आसियानको 36औं शिखर सम्मेलन कहिले भएको छ? सन् 2020 जुन 26मा आसियानको 36औं शिखर सम्मेलन भएको छ। संविधान संशोधन विधेयक पारित कहिले भयो भनेर भनेको छ। विक्रम सम्वत 2077 जेठ 31 गते भएको छ। च्याम्पियन लिग 2020 को विजेता को भएको छ? च्याम्पियन बायर्न म्युनिख र जर्मन क्लब भयो। उपविजेता Paris Saint Germain French club उपविजेता भयो। राष्ट्रिय कवि माधव प्रसाद घिमिरेको निधन कहिले भयो? विक्रम सम्वत 2077 साल भदौ महिनाको 2 गते निधन भयो। भाषा साहित्यतर्फको राष्ट्रिय प्रतिभा पुरस्कार 2077 कसलाई प्रदान गरियो? दयाराम श्रेष्ठ। यसको राशि रहेको छ 50,000। प्रश्न नम्बर 44, 2076 सालको महाकवि देवकोटा पुरस्कार कसलाई प्रदान गरियो? तपाईँको कवितातर्फ मोहन सिटौला, निबन्धतर्फ केशव सुवेदी, नाटकतर्फ पद्मावती सिंह, बाल तथा लोक साहित्य मधुसूदन गिरी, भाषा साहित्यमा तपाईँको भैरव रिमाललाई प्रदान गरियो। प्रश्न नम्बर 45, 2076 सालको सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार कसलाई प्रदान गरियो? नवराज विक, त्रिभुवन चन्द्र वाग्ले, तिलक परिवार। नवराज विकलाई समाज सुधारतर्फ, मानव अधिकारतर्फ र तपाईँको चाहिँ शिक्षा साहित्य लेखन तथा अनुसन्धानतर्फ यिनीहरूलाई प्रदान गरिएको छ। र प्रश्न नम्बर 46, ग्रामी अवार्ड 2020मा 4 अवार्ड जित्दै नयाँ इतिहास रच्ने गायिका को हुनुहुन्छ भन्दाखेरि तपाईँको बिली आइलिस।